हामीले यो बजेट अधिवेशन जानकी गाउँपालिकाको चाहिँ यो जेठ 12 गतेबाट सुरुवात गऱ्यौँ हैन। त्यसमा नीति तथा कार्यक्रम पारित भएर अर्को गाउँसभाको दोस्रो बैठक चाहिँ 5 गतेलाई अध्यक्षज्यूले राख्नु भएको छ र त्यही मितिलाई चाहिँ हामीले टार्गेट मानेर अहिले अब वडा र शाखाहरूलाई समेत सिलिङ दिइसकेका छौँ र वडाबाट वडा भेला वडा समितिको निर्णय सहितका चाहिँ योजना तथा कार्यक्रमहरू हामीले प्राप्त गरिरहेका छौँ। 2 गतेसम्म चाहिँ हामीले डेडलाइन दिएका छौँ योजनाहरू पठाउने। त्यसै गरी शाखाहरूले पनि लगभग 80% जति शाखाले चाहिँ हामीलाई योजना बनाएर दिइसकेका छन् र त्यो सबै आइसके पश्चात हामी त्यसलाई चाहिँ प्रुफ रिडिङ गरेर अझ त्यसमा थपघट गर्नुपर्ने कुराहरू मिलाएर चाहिँ 5 गते सभामा पेश गर्दैछौँ। हामीले यो चालु आर्थिक वर्षमा 81-82 मा चाहिँ केही योजनाहरू चाहिँ आकर्षक योजनाहरू राखेका थियौँ। जस्तै विद्यालयमा नतिजामा आधारित अनुदान कार्यक्रमहरू हैन, विज्ञान प्रदर्शनीहरू, धेरै कार्यक्रमहरू चाहिँ पहिलो पटक सुरुवात गरेका थियौँ, विद्यालय सौन्दर्यकरणदेखि लिएर हैन। त्यसैलाई चाहिँ हामी यो आर्थिक वर्षमा पनि निरन्तरता दिनेछौँ। विशेष गरी अलिकति आकर्षक योजना भन्नाले जानकी गाउँपालिकामा विगतका 5-6 वर्षदेखि नै चाहिँ सबैले चासो राखेको विषय यो प्रशासनिक भवन चाहिँ निर्माणको हाम्रो ठेक्का चाहिँ यो मूल्याङ्कनको चरणमा रहेको छ। यही प्रशासनिक भवन चाहिँ हाम्रो अलिकति चाहिँ हामी सबैले यसमा चाहिँ ध्यान केन्द्रित गरेका छौँ भने भर्खरै सङ्घीय सरकारबाट तपाईँको जानकी गाउँपालिकाको वडा नम्बर 6 मा 15 शय्या अस्पतालको लागि चाहिँ बजेट पनि विनियोजन भएर आएको छ, त्यो भयो। र अर्को चाहिँ अब तपाईँको यो भूमि सम्बन्धी कार्यहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ। त्यसै गरी स्वास्थ्य सम्बन्धी जस्तै अब सिकल सेल भएका बिरामीहरूको लागि चाहिँ यो जुन हामीले स्वास्थ्य बिमा कार्यक्रम लागू गरेका छौँ यो आर्थिक वर्षदेखि, त्यसलाई पनि निरन्तरता दिने र अरू कार्यक्रमहरू त छँदैछ, नर्मल कार्यक्रमहरू। हाम्रो बजेट चाहिँ सबै जोडेर भनौँ भने चाहिँ लगभग 90 करोडको हाराहारीमा आउँदैछ। यसमा चाहिँ यो अलिकति बढेको चाहिँ कसरी देखियो भन्दाखेरि दुईटा कारण छ। एउटा कारण चाहिँ हाम्रो यो खानेपानी क्षेत्रगत सुशासन आयोजना चाहिँ जानकी गाउँपालिकाको चाहिँ यो खानेपानीमा वर्ल्ड ब्याङ्कको र सङ्घ सरकार र प्रदेश सरकार, त्यसै गरी हाम्रो जानकी गाउँपालिकाको पनि 7% लागत साझेदारीमा चाहिँ यो अलिकति यो बृहत आयोजना चाहिँ सञ्चालनमा रहेको छ। त्यसमा चाहिँ लगभग 24 करोड जति चाहिँ हामीले प्राप्त गरेका छौँ, त्यसले पनि बढाएको छ। त्यसै गरी हामी जानकी गाउँपालिकामा 2000 यो चालु आर्थिक वर्षमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ यो कैलाली जिल्लामै चाहिँ दोस्रो स्थानमा परेका छौँ होइन। यो झिनो अन्तरले त्यो समानीकरण अनुदान वा अनुदानहरू बाँडफाँड गर्दा त्यो कार्य सम्पादन मूल्याङ्कनलाई पनि आधार मान्ने रहेछ, त्यही भएर पनि अलिकति बढेको। जस मोटामोटी 90 करोडको हाराहारीमा हाम्रो बजेट आउँदैछ। यसमा चाहिँ दुईटा कुरा छ होइन। यो चालु आर्थिक वर्षसम्म चाहिँ हामीले राजस्व चाहिँ कति प्राप्त गर्छ वडाले, त्यसपछि क्षेत्रफल कति छ होइन, जनसङ्ख्या कति छ, यो तीनवटा पक्षलाई चाहिँ प्रमुख चाहिँ आधार मानेर हामीले वडालाई सिलिङ पठाउने गर्थ्यौँ भने यो आर्थिक वर्षमा चाहिँ हाम्रो अलिकति बढी रकम चाहिँ प्रशासनिक भवनमा गएको हुनाले चाहिँ यो आर्थिक वर्षमा लगभग सबै वडा अध्यक्षज्यूहरू वा भनौँ कार्यपालिका सदस्यज्यूहरूको सहमतिमा चाहिँ एकै किसिमको चाहिँ बजेट पठाउने भन्ने कुरा चाहिँ यो चालु आर्थिक वर्षमा के अरे यो आगामी आर्थिक वर्षको लागि 82-83 को लागि चाहिँ सहमति जुटेको छ। तीनवटा आयोजनालाई चाहिँ हामीले गौरवको आयोजना भनौँ वा आकर्षक आयोजना भनेका छौँ। एउटा चाहिँ हाम्रो धेरै लामो समयदेखि चाहिँ प्रशासनिक भवन बन्न नसकेको अवस्थामा हामीले यही चालु आर्थिक वर्षमा चाहिँ टेन्डर लगाएर अहिले मूल्याङ्कन अन्तिम चरणमा छौँ। एउटा त्यो भयो। अर्को चाहिँ अब जानकी गाउँपालिकाको 15 शय्या अस्पताल निर्माणको लागि पनि रकम चाहिँ विनियोजित भएर आएको छ। यसमा म हाम्रो दुईजना माननीयज्यूहरू रञ्जिता श्रेष्ठ चौधरीज्यू र अरुण चौधरीज्यूलाई पनि म यही तपाईँको फोरमबाट धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूको पहलमा उहाँहरूले जुन बजेट विनियोजन गरिदिनु भएको छ हामी धेरै खुसी छौँ। दुईटा भयो। त्यसपछि तेस्रो चाहिँ तपाईँको यो खानेपानी क्षेत्रगत सुशासन आयोजना छ, यो पनि गौरवको आयोजना चाहिँ हामीले मानेका छौँ जानकी गाउँपालिकामा।
र अरू जस्तै अब विद्यालयको नतिजा सुधार हैन, गुणस्तर सुधारमा हामी यही आर्थिक वर्षदेखि एकदमै चाहिँ एग्रेसिभ तरिकाले लागिरहेका छौँ। यो विद्यालय सुधार, विद्यालयको समग्र शैक्षिक सुधारलाई पनि हामीले चाहिँ यो यसपालि चाहिँ भनौँ न गौरवको आयोजना वा सोच मानेका छौँ। धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। धेरै जसो पालिकामा चाहिँ बजेट फ्रिज हुने, काम नहुने भन्ने छ, तर हामीले चाहिँ जानकी गाउँपालिकामा सुरुदेखि नै, चालु आर्थिक वर्षको सुरुवातदेखि नै अलिकति सबै शाखाका साथीहरूसँग प्रत्येक महिनाको भनौँ न 7 गते हाम्रो बैठक हुन्छ। त्यो बैठकहरूबाट चाहिँ छलफल गरेर जसरी पनि हाम्रो आयोजनाहरू चाहिँ फ्री जान दिनु हुँदैन बजेटहरू भनेर चाहिँ अगाडि बढ्यौँ। र लगभग मलाई लाग्छ जानकी गाउँपालिकामा केही योजनाहरू मात्र जुन पूर्वाधारतिरका चाहिँ ठेक्कादारहरूबाट टाइममा केही योजनाहरू चाहिँ सम्पन्न हुन नसकेको देखिएको छ। त्यो कुरामा पनि चाहिँ हामी बारम्बार ठेकेदारज्यूहरूसँग चाहिँ, निर्माण व्यवसायीज्यूहरूसँग चाहिँ निरन्तर समन्वयमै छौँ। र हालसम्म हाम्रो लगभग 70% काम सकिसकेका छ होइन, भुक्तानी नै भइसकेको छ। सम्भवतः यो आर्थिक वर्षमा धेरै दायित्व चाहिँ नजाला, गए पनि त्यसलाई चाहिँ अब दायित्व सारेर अर्को वर्ष चाहिँ त्यसलाई भुक्तानी गर्ने गरी कार्यक्रम योजनाहरू सम्पन्न गरी गरी अगाडि बढाउँदैछौँ। अब 2 वर्ष चाहिँ अझ दसैँमा पुग्छ मेरो, असोज 18 गते। म यहाँ बस्दाखेरि जानकी गाउँपालिकाको सबैभन्दा ठुलो चाहिँ अवसर के हो भन्दाखेरि जनप्रतिनिधिज्यूहरूबाट कर्मचारीलाई कुनै पनि दबाब छैन। आदरणीय अध्यक्षज्यूलाई सम्झिन चाहन्छु, उपाध्यक्षज्यूलाई होइन, कार्यपालिका सदस्यज्यूहरू सबैको एउटै भर्सन छ, कसरी हामीले छुट्याएको योजनाहरू चाहिँ कार्यान्वयन हुनुपर्छ होइन, त्यो छ। त्यही भएर पनि यहाँ अब जुन सम्भावनाको कुरा गर्नुभयो, यो ठ्याक्क दुईवटा नगरपालिकाको बिचमा भएको हुनाले यहाँ अब यो चाहिँ यो म्यानेज्ड चाहिँ बस्ती विकास गर्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सम्भावना भनेको अब योजनाहरू पर्दै गएर त्यसलाई यही जुन द्रुत गतिमा अहिले भइरहेको छ कामहरू, त्यही गतिमा अगाडि बढ्यो भने चाहिँ एउटा यो स्मार्ट सिटी पनि बन्न सक्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ चाहिँ ओपन स्पेसेसहरू बढी छ र कर्णाली क्षेत्र पनि नजिकै भएको हुनाले त्यो पर्यटकीय क्षेत्रको रूपमा पनि अगाडि बढाउन सकिन्छ। अब यहाँ तपाईँको आदिवासी थारू जनसङ्ख्या पनि 60% भन्दा बढी भएको हुनाले यो ट्रेडिसनल टुरिज्म प्रमोसनमा पनि जानकी गाउँपालिकामा चाहिँ राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अब कृषिको क्षेत्रमा हामीले भन्दा पनि अध्यक्षज्यू जनप्रतिनिधिज्यूहरूको जुन सोच छ एउटा मकैको हब बनाउने होइन, ती कुराहरूलाई अगाडि बढाउन सकिन्छ। यति चाहिँ जे होस् धेरै सम्भावना रहेको क्षेत्र चाहिँ हो यो।